हाम्रो कामै प्रश्न गर्ने हो, यति मात्र त के होइन, हामी त दैनिक प्रश्न गर्छौँ। एउटा काम सरकारले गर्छ भने हामी 10वटा प्रश्न गर्छौँ, 10वटा प्रश्नको उत्तर उहाँहरूले दिनुपर्छ, चित्त बुझ्दो होइन र? यो देश त एउटा मात्रै दलको, एउटा मात्रै व्यक्तिको, एउटा मात्रै नेताको, एउटा मात्रै समूह, एउटा मात्रै जाति, एउटा मात्रै क्षेत्र, एउटा मात्रै लिङ्गको त होइन।
प्रधानमन्त्रीले बेग्लै बोलाएको बैठकमा चाहिँ तपाईँहरू सहभागी नै नहुने, छलफलै नगर्ने।
यस्तो छ, अब संसदको बैठकमा जाने हो त सांसद हामी हो, त्यहाँबाट सुरु गर्नु पऱ्यो नि त विधिवत त, त्यो जस्तो लाग्छ मलाई त त्यो हो, होइन र?
तपाईँ पनि पूर्व मेयर, उहाँ पनि पूर्व मेयर, एउटा पूर्व मेयर चाहिँ प्रधानमन्त्री हुँदै गर्दाखेरि अर्को मेयरको हिसाबले तपाईँले चाहिँ उहाँलाई प्रधानमन्त्रीका रूपमा अझै पनि स्वीकार गर्न नचाहेको हो कि?
हामी मात्रै सोल्ली अपोजिसनमा होइन नि, हामी पनि हो भने चाहिँ हो।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि पूर्व गृहमन्त्री रमेश लेखकदेखि अन्य नेताहरूलाई विभिन्न मुद्दामा विभिन्न फाइलहरू खोल्दै, पुरानो फाइलहरू खोल्दै धमाधम समातिरहेछ।
हो,
यसलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
जेनजीको आन्दोलनको डिजाइन होइन, त्यस अन्तर्गतको जुन यो बिना योजना त भएको छैन, त्यो कुराहरू साँचो सत्य कुराको पक्षमा जहिले पनि छौँ। दोषी को को हुन्, कुन कुन के अरे लेभलको दोषी हो त होइन? अब जेनजी आयो, जेनजीले टाउकोमा गोली हान्ने आदेश दियो अथवा गोली हान्यो, प्रहरीहरू पनि कुटिएर मारिएका छन्, त्यो प्रहरी पनि मान्छे नै होला होइन?
यो
अनि त्यो प्रहरीलाई चाहिँ हामीले न्याय दिने कि नदिने
ज्यान मार्ने धम्की नै दिए भन्ने आइरहेछ तपाईँलाई। उजुरी नै गरिसक्नुभयो तपाईँले?
गरिसक्यौँ।
तपाईँको फेसबुकमै आएर I love you लेख्नुहुन्छ
प्रतिपक्ष नै हो नि म।
हो त?
अनि प्रतिपक्षले प्रश्न नसोधेर के सोध्छ त? मैले अघि भने नि, सर्वोच्च अदालत चल्ने कानुन पनि त्यही व्यवस्थापिकाले बनाउने हो भनिसकेपछि त्यो व्यवस्थापिकामा पनि पेस हुनुपर्थ्यो होला त्यो, होइन?
हो हो
हामीलाई पनि एक एक प्रति दिनु पर्थ्यो होला अफिसियली, होइन र?
हो।
सबैलाई नभए पनि जे होस् एउटा अपोजिसन पार्टीलाई एउटा दिनु पर्थ्यो होला नि त। अनि त्यसमा हामी हेर्थ्यौँ होला होइन, के हुन्थ्यो होला। अब बजारमा आएको छ अरे, फल्ना ठाउँमा किन्न पाइन्छ अरे, किनेर पढ है भन्ने किसिमले, त्यो किसिमले भएर त अहिले हुँदैन।
त्यो एक्सन, जुन एक्सन देखाइरहेछ नि, एक्सन ओरिएन्टेड, दिनका दिन हरेक बिहान उठ्दाखेरि कोही न कोही पक्राउ परिरहेछ कि
कुन पुष्टि, कुन मुद्दा, कुन आरोप, कुन उसबाट सिचुएसनबाट त्यो गरिराख्नु भएको छ, त्यो चाहिँ सरकारले भन्ने हो होइन, त्यो भन्ने हो। र सरकारलाई त्यो भनाउनका लागि मैले प्रश्न गर्दा चाहिँ हर्क साम्पाङ धेरै बोल्यो भन्ने समाज हुनु भएन।
भएन।
प्रतिपक्ष नबोलेर को बोल्छ त?
त्यो त जनमतले जनताले म्यान्डेट दिएपछि नमान्ने त कुरै भएन।
जनताको म्यान्डेट पाएर आएको हो किन? हामी म्यान्डेट पाएर आएको हो नि त, कुदेर त्यतिकै एक्लै रहर गरेर आएको त होइन।
एआईको प्रधानमन्त्री भन्नुहुन्थ्यो बालेन शाहलाई, त्यही ग्रिन टीमा म पनि चुनाव अगाडि इन्टरभ्यू लिन गएको थिएँ, तपाईँको साथ भेटेको थिएँ। प्रसाद साँच्चीकै प्रधानमन्त्री हुनुभयो त।
उहाँहरूले पनि भन्नुहुन्छ।
Extreme Energy Drink.
नमस्कार दर्शकवृन्द, नेपाल खबर तत्कालैमा तपाईँलाई स्वागत छ। आज हामीसँग कुराकानीका लागि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँलाई नेपाल खबर तत्कालैमा स्वागत छ।
हुन्छ हुन्छ, धन्यवाद छ सरलाई।
सन्चै हुन्छ?
ठिक छु, ठिक छु।
धरानदेखि अहिले अब बढी तपाईँको व्यस्तता काठमाडौँमा, आज पनि यो पार्टी सदस्यता वितरणमा एकदमै व्यस्त हुनुहुन्थ्यो।
यहाँ यसो के अरे बसी बिहालो गर्दैछौँ, अब के गर्ने त, खोइ काम गर।
सङ्गठन विस्तारमा लाग्नु भएको छ।
यसो के अरे माटो प्रेमी मान्छेहरूको कति हुँदो हुँदो रहेछ भनेर सर्वे जस्तो पनि हुने, अनि यसो सदस्यताहरू लिन चाहनुहुन्छ उहाँहरू, अनि त्यसको त्यही वितरण गर्दै बसिरहेछौँ।
प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ कोशी प्रदेशका सांसदहरूलाई चाहिँ आज बैठकका लागि बोलाउनु भएको थियो, तपाईँहरू जानु भएन, के कारण होला?
ए त्यो खोइ को नि त हौ, अब बैठकको जानकारी पनि समयमा आउँदैन फेरि, त्यो पनि हो एउटा कुरा त। अर्को कुरा संसदको बैठकबाट सुरु गर्नुपर्छ हौ यो कुराहरू त, यो कता कता भेटेर हुँदैन त। संसदको बैठकमा भेट्ने होला सुरुमा होइन, त्यहाँ चाहिँ बसेर कुरा गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यो जस्तो लाग्छ। त्यसले गर्दाखेरि हामी गएनौँ,
केही विशेष कारण पो थियो कि
थिएन कारण त्यही हो।
त्यही कारणले पो बोलाउनु भएको थियो कि?
संसदको बैठक चाहिँ बोलाउनुपर्छ उहाँहरूले।
प्रधानमन्त्रीले बेग्लै बोलाएको बैठकमा चाहिँ तपाईँहरू सहभागी नै नहुने, छलफलै नगर्ने,
यस्तो छ, अब संसदको बैठकमा जाने हो त सांसद हामी हो, त्यहाँबाट सुरु गर्नु पऱ्यो नि त विधिवत त, त्यो जस्तो लाग्छ मलाई त त्यो हो होइन र? अनि त्यो बैठक चाहिँ नबोलाउने, अनि कता कता को को त्यसरी भेटेर त खोइ के को लागि भेट्ने होला, एजेन्डा पनि छैन फेरि, त्यतिकै के एजेन्डा बिना के भेट्ने होला?
के एजेन्डा थियो कि बा त्यहाँ गएपछि थाहा हुन्थ्यो कि भनेर
होइन, त्यो त्यस्तो हुँदैन, विथ एजेन्डा आउनु पऱ्यो के को लागि हो भनेर होइन। अनि त्यो हो अर्को कुरा। अनि संसदको पहिलो बैठक पछाडि चाहिँ ढोका खुल्छ क्या, त्यो हो त, त्यो हो।
भेटघाटको पनि।
त्यस पछाडि हाम्रो त्यहाँनिर कुराहरू हुन्छ, केही कुराहरू हामी राख्छौँ, त्यो चिज हो।
त्यो तपाईँ पनि पूर्व मेयर, उहाँ पनि पूर्व मेयर, एउटा पूर्व मेयर चाहिँ प्रधानमन्त्री हुँदै गर्दाखेरि अर्को मेयरको हिसाबले तपाईँले चाहिँ उहाँलाई प्रधानमन्त्रीका रूपमा अझै पनि स्वीकार गर्न नचाहेको हो कि नसकेको हो कि भन्ने पनि एक खालको संशयहरू टिप्पणीहरू भइरहेछन् कि।
होइन होइन, त्यस्तो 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 होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो त कहाँ हो, त्यस्तो हुँदै होइन नि, त्यस्तो होइन। तर बैठक बोलाउनुपर्छ भन्ने मान्यता चाहिँ म राख्छु। बैठकमा चाहिँ हामी भेट्दाखेरि सुरुमा त्यहाँबाट सुरु गर्नुपर्छ। त्यहाँ हाम्रा केही कुराहरू होलान् होइन, त्यो कुरोहरू होला। अब त्यो बैठकमा चिया के अरे चिया भनौँ न मिटिङमा के हो त फेरि एजेन्डा पनि छैन थाहा होइन, त्यतिकै आउने जाने भन्ने किसिमले त त्यो तपाईँको के अरे त्यति औचित्यपूर्ण नहोला कि भन्ने लागेर
संसदमा चाहिँ एकदमै बलियो प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ भनिराख्नु भएको छ, हामी नै हो खास प्रतिपक्ष भनेर तपाईँहरूले पटक पटक भनिराख्नु भएको छ होइन?
हो। हामी मात्रै त छैनौँ, हामी पनि हौँ भन्ने चाहिँ हो। हामी मात्रै सोल्ली अपोजिसनमा होइन नि, हामी पनि हो भन्ने चाहिँ हो।
के छ, कस्तो हुन्छ तपाईँहरूको उपस्थिति संसदमा?
त्यहाँ हामी तपाईँको चाहिँ नि के अरे जनताको पक्षमा उभिन्छौँ, देश र जनताको पक्षमा, स्वाधीनताको पक्षमा होइन, समृद्धिको पक्षमा, त्यही चिज हो। सरकारका राम्रो कामहरूलाई हामीले प्रश्नसहितको समर्थन गर्छौँ, बिना प्रश्नको फेरि त्यतिकै ढ्याप ढ्याप बजाउने खालको किसिमको चाहिँ हाम्रो हुँदैन। हामी प्रश्न गर्छौँ, त्यसको प्रश्नको उत्तरहरू दिनुपर्छ उहाँहरूले र सरकारका हरेक क्रियाकलापलाई हामीले क्लोजली मोनिटर गर्छौँ होइन, र हामीले उठाएका प्रश्नहरूको उत्तर दिनुपर्छ उहाँहरूले। किनभने लोकतन्त्रमा यो अहिलेको व्यवस्थामा सबभन्दा ठुलो सार्वभौम निकाय भनेकै व्यवस्थापिका हो, जसले देशको कानुन पनि बनाउन सक्छ होइन, जसले नै तपाईँको चाहिँ के अरे सरकार पनि त्यहीँबाट गठन गरेर चल्ने कुरा हो र सरकारलाई जवाफदेही बनाउने निकाय पनि व्यवस्थापिका नै हो। त्यो व्यवस्थापिकाको एउटा सदस्यको नाताले र प्रतिपक्ष दलको एउटा नेता भएको नाताले, नेतृत्व भएको नाताले मैले चाहिँ अब त्यही हो, जनताको पक्षमा रहेर हामी प्रश्नहरू गर्छौँ। सरकारलाई ट्र्याकभन्दा बाहिर जान हामी दिँदैनौँ होइन, जान खोज्यो भने हामी प्रश्नहरू गर्छौँ। त्यो प्रश्नहरू नितान्त हाम्रो व्यक्तिगत प्रश्नहरू नभएर नितान्त जनताको जनजीविका होइन, देशको स्वाधीनता, सम्प्रभुता, विकास, विकासका आकाङ्क्षा, महत्त्वाकाङ्क्षासँग जोडिएका हुन्छन्। त्यही हो।
सरकारको कुरा आइहाल्यो, सरकारले सरकार गठन भएको सुरु दिनदेखि नै एक्सनमा उत्रेको जस्तो देखिन्छ। धमाधम जस्तो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि पूर्व गृहमन्त्री रमेश लेखकदेखि अन्य नेताहरूलाई विभिन्न मुद्दामा विभिन्न फाइलहरू खोल्दै, पुरानो फाइलहरू खोल्दै धमाधम समातिरहेछ।
हो,
यसलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
उहाँहरूले गरिराख्नु भएको काम अब त्यो सरकारले नै पुष्टि गर्ने कुरा हो होइन, जे गरिराख्नु भएको छ त्यो उहाँहरूले नै अब त्यसको रिजन त दिनुहुन्छ। मेरो माग यति मात्रै हो कि 23 र 24 गते दुवैको र 23 भन्दा अगाडिको होइन, त्यो जेनजीको आन्दोलनको डिजाइन होइन, त्यस अन्तर्गतको जुन यो बिना योजना त भएको छैन त्यो कुराहरू, त्यसमा अब तपाईँको चाहिँ दोषी मान्छेहरूलाई पनि कटघरामा उभ्याइनुपर्छ भन्ने माग चाहिँ मेरो हो। र त्यसमा चाहिँ
भदौ 23 पछि भदौ 24 पनि घटेको थियो,
24 पनि घटेको छ, 24को पनि तपाईँको चाहिँ के अरे त्यो प्रतिवेदनमा त्यो आएन होइन, त्यो पनि आउनुपर्छ र त्यसमा पनि को को दोषी करार भएका छन् होइन, त्यसलाई निष्पक्ष ढङ्गबाट, म जहिले पनि निष्पक्षताको पक्षमा छु। अब कतिले भन्छ के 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 भन्ने अहिले फेसबुकतिर आइरहेछ, त्यस्तो चिज होइन होइन। निष्पक्षताको पक्षमा हामी जहिले पनि छौँ, साँचो सत्य कुराको पक्षमा जहिले पनि छौँ। दोषी को को हुन्, कुन कुन के अरे लेभलको दोषी हो त होइन। अब जेनजीलाई टाउकोमा गोली हान्ने आदेश दियो अथवा गोली हान्यो, ल त्यो त्यसलाई चाहिँ नि एउटा गलत पाटो हो, त्यो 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 पनि त्यो सुन्नु न, त्यो पनि तपाईँको भयो, त्यो भयो।
तर त्यो पनि प्रतिशोधपूर्ण ढङ्गले भयो त्यो पक्राउ पनि भन्ने चाहिँ तपाईँको आफ्नै कुरा पनि त्यस्तो आएको थियो।
तर जेनजीलाई तपाईँको चाहिँ नि के अरे आन्दोलनमा जान प्रेरित गर्ने तत्त्व पनि त्यहाँ केही त थियो होला, त्यसलाई पनि फाइन्ड आउट गर्नुपर्छ भन्न खोजेको होइन। र आफ्टर 23 के भयो होइन, त्यो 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 गतिविधि होइन, प्रहरीहरू पनि कुटिएर मारिएका छन्, त्यो प्रहरी पनि मान्छे नै होला होइन।
यो
अनि त्यो प्रहरीलाई चाहिँ हामीले न्याय दिने कि नदिने भन्ने कुराहरू हो। It's all about justice होइन। र जस्टिसलाई चाहिँ जहिले पनि समान तरिकाबाट चाहिँ लागू गरिनुपर्छ भन्ने कित्ताको मान्छे हो म। अनि त्यसो हुँदाखेरि चाहिँ अब कति मान्छेलाई चाहिँ त्यो ठिक नलाग्दो रहेछ कि क्या हो, अब आलोचना गरिराख्नुहुन्छ, तर that doesn't make difference for me.
ज्यान मार्ने धम्की नै दिए भन्ने आइरहेको छ तपाईँलाई,
एउटा आएको छ, त्यसको लागि साइबरमा मैले आज ब्युरोमा अहिले भर्खर सेन्ड गरेको छु, गरिसक्यौँ।
उजुरी नै गरिसक्नुभयो तपाईँले, जाहेरी दर्ता गरिसक्नुभयो।
त्यो भएको छ। अब त्यो काम गर्छौँ भन्दै हुनुहुन्थ्यो त्यहाँ एसपी।
के भएर खास कस्तो खालको धम्की आएको हो?
त्यही ज्यान मार्ने धम्की, तँलाई मारिदिन्छौँ हामी भन्ने खालको आएको छ। अब त्यो सामान्य त्यो गाली गलौज त कति आउँछ आउँछ होइन, त्यस्तो त म त वास्ता पनि गर्दिनँ, तर यो खालको कुरा चाहिँ त्यसलाई अनदेखा र अनसुना गर्न अलिकति मनले मानेन।
त्यही त तपाईँलाई त त्यो अलिक डरलाग्दै खालको आयो।
डरलाग्दो खालको भन्दा पनि त्यो जे छ त्यो खालको शब्द प्रयोग गरिँदैन सामान्यतया। अब तपाईँ र म बात छौँ होइन, तपाईँ पनि के के भन्नुहुन्छ, म के के भन्छु, तर मैले तपाईँलाई आम सञ्चारमा फेसबुकमा, टिकटकमा अथवा यस्तै इन्टरभ्यूहरूमा फल्नालाई म चाहिँ यस्तो गर्छु उस्तो गर्छु भनेर मैले भनेँ भने that's next level of offence.
त्यो त अब यो रासोपाको घन्टीको बालेन शाहको समर्थकहरू अहिले विशाल छन्, जनलहर छन्, अनि तपाईँ फेरि लगातार प्रतिपक्षको जस्तो बनेर प्रश्न गरे गरे हुनुहुन्छ
उहाँको समर्थक हुनुहुँदो रहेछ, त्यो सबै मैले हेरेँ। होइन, प्रतिपक्ष जस्तो होइन, प्रतिपक्ष नै हो नि म।
हो त,
अनि प्रतिपक्षले प्रश्न नसोधेर के सोध्छ त, होइन?
त्यही भएर रिस उठे जस्तो छ।
मुखमा पानी तपाईँको चाहिँ यस्तो गरेर बसिरहेको त हुँदैन। प्रतिपक्ष भनेको चाहिँ सरकारलाई चेक एन्ड ब्यालेन्स गर्ने हो। मैले अन्ततोगत सरकारलाई सघाइ नै राखेको हुन्छु क्या, भोलिको दिनमा गलत सरकार गलत ट्र्याकमा नजाओस्, जुन एउटा ट्र्याकमा हिँडेको छ त्यो ट्र्याकमा जानुपर्छ, सेफली जानुपर्छ। एउटा जिम्मेवार प्रतिपक्षको भूमिकामा रहनु पऱ्यो नि म त, होइन र? मैले भलै आलोचना गरौँला, विरोध गरौँला, तर त्यसले के गर्छ भन्दाखेरि सरकारलाई होइन डिट्र्याक हुन दिँदैन, डिरेल हुन दिँदैन नि त। अन्त त फाइदा कसलाई भयो? सुशासनको हिसाबमा, विकासको हिसाबमा, स्थायित्व शान्ति सुव्यवस्थाको हिसाबमा फाइदा त हामी देशवासीलाई भयो, देशलाई भयो नि त। त्यो हिसाबबाट अपोजिसन अगाडि बढ्छ।
सर
सत्तापक्ष एक किनारामा हुन्छ भने प्रतिपक्ष अर्को किनारामा जानु पर्यो क्या। सत्तापक्ष मात्रै गएको गएकै भयो अनि प्रतिपक्ष छँदै छैन भन्दा त्यो देशै रहँदैन नि।
तर त्यो प्रतिपक्ष भन्ने बित्तिकै फेरि राम्रा कामहरू, अलिकति गजब कामहरूको पनि फेरि प्रशंसा त गर्नुपर्छ होला।
मैले भनेको छु त, उहाँहरूले 23 को घटनामा जे गर्नुभयो त्यसलाई नराम्रो भनेको छु र मैले कहिले? तर 23 मात्रै होइन, 24 पनि हेरौँ न, 24 पनि हेरौँ भने क्या मैले चाहिँ, 24 पनि हेरौँ होइन।
त्यहाँ पनि प्रतिशोधपूर्ण देखियो त भन्नुभएको छ हजुर। हो, जसरी रातारात जरुरी पक्राउ पुर्जी जारी गरेर गरियो त्यो चाहिँ प्रतिशोधपूर्ण भयो भन्ने पनि
अब यस्तो छ कि अब त्यो प्रतिवेदनहरू अब त्यसरी अब मिडियाले ल्याइदिएको छ, सरकारले लिएको पनि छैन, गरेकै छैन।
सरकारले सार्वजनिक गरेकै छैन औपचारिक रूपमा।
अब त्यो प्रतिवेदनहरू सदन हो सबभन्दा ठुलो होइन लोकतन्त्र। मैले भने सार्वभौम नेपाली जनताले चुनेका प्रतिनिधिहरूको एउटा साझा संस्था थलो भनेको त व्यवस्थापिका हो।
हो
मैले अघि भने नि सर्वोच्च अदालत चल्ने कानुन पनि त्यही व्यवस्थापिकाले बनाउने हो।
हो
भनिसकेपछि त्यो व्यवस्थापिकामा पनि पेस हुनुपर्थ्यो होला त्यो, होइन? हामीलाई पनि एक एक प्रति दिनु पर्थ्यो होला अफिसियली, होइन र? सबैलाई नभए पनि जे होस् एउटा अपोजिसन पार्टीलाई एउटा दिनु पर्थ्यो होला नि त। अनि त्यसमा हामी हेर्थ्यौँ होला होइन, के हुन्थ्यो होला। अब बजारमा आएको छ अरे, फल्ना ठाउँमा किन्न पाइन्छ अरे, किनेर पढ है भन्ने किसिमले, त्यो किसिमले भएर त अहिले हुँदैन, होइन र?
हो, त्यो गौरीबहादुर कार्कीको प्रतिवेदनमा जस्तो उहाँ जसरी अध्यक्ष हुनुभयो नि,
मैले भनेको चाहिँ जस्तै त्यो प्रतिवेदनहरू पनि हाम्रो संसदमा पेस हुनुपर्थ्यो जस्तो लाग्छ क्या, होइन?
सही हो। त्यो त आएको
अनि एक एक कपी, एउटा पार्टीलाई एउटा कपी, होइन, दिँदा त
हो, जस्तो आयोगको अध्यक्ष जुन गौरीबहादुर कार्की अध्यक्ष बन्नुभयो उहाँमाथि नै पनि जस्तो प्रश्न उठ्यो, अदालतमा मुद्दा पुगेको थियो, सर्वोच्च अदालतले पनि नैतिकताको प्रश्न त उठाएको थियो उहाँमाथि पनि।
हजुर। त्यही त भनेको त ती सारा कुराहरू छन्। अब
तपाईँले त्यो प्रतिवेदन पढ्नुभयो त बाहिर आएकोपट्टि प्रतिवेदन चाहिँ
त्यही त भनेको त
औपचारिक नआए पनि अनौपचारिकवाला चाहिँ
प्रतिवेदन अब कुन किताब पसलमा पाउँछ होइन, त्यो भनिदिनु पऱ्यो कि त हामी किनेर पढ्छौँ होइन। 1000 पेजको दुईटा
त्यो त सरकारले सार्वजनिकै गरेको छैन अरे, सरकारले कार्यान्वयन मात्रै गरेको अरे, सार्वजनिक गर्न बाँकी नै छ अरे, मैले सोधेको थिएँ।
हो, यही त भनेको त यो विधि मिलिरहेको छैन क्या। उहाँहरूले गरेको कुरा सही होला एक ठाउँमा, होइन, गलत होला एक ठाउँमा, सही गलत के हो त्यो एउटा हुन्छ। तर कस्तो रहेछ भने विधि मिलेन भने चाहिँ तपाईँको राम्रै कुरा पनि नराम्रो देखिँदो रहेछ कि।
त्यो एक्सन जुन एक्सन देखाइरहेको छ नि, एक्सन ओरिएन्टेड, दिनका दिन हरेक बिहान उठ्दाखेरि कोही न कोही पक्राउ परिरहेछ कि,
ओके, त्यो सरकारको कुरा हो, मुद्दाको कुरा हो, त्यो त्यसमा मेरो त्यत्रो धेरै टिका, त्यत्रो धेरै मेरो त्यसमा अब उहाँहरूले कुन पुष्टि, कुन मुद्दा, कुन आरोप, कुन उसबाट सिचुएसनबाट त्यो गरिराख्नु भएको छ, त्यो चाहिँ सरकारले भन्ने हो, होइन, त्यो भन्ने हो।
अनि एज अ प्रतिपक्ष तपाईँले यसलाई कसरी हेरिराख्नु भएको छ भनेर?
र सरकारलाई त्यो भनाउनका लागि मैले प्रश्न गर्दा चाहिँ हर्क साम्पाङ धेरै बोल्यो भन्ने समाज हुनु भएन।
भएन।
प्रतिपक्ष नबोलेर को बोल्छ त, होइन र? अब हामी त एउटा सामान्य तपाईँको चाहिँ नि अभियन्ता मात्रै त होइन नि त, होइन र? त्यो सदनको जिम्मेवार प्रतिपक्षहरूमध्येको एकजना मान्छे हो नि त हामी, होइन र?
अनि मैले प्रश्न सोद्धाखेरि चाहिँ प्रश्न सरकारलाई सोध्नै नहुने भन्ने हिसाबले रासपाका समर्थकहरू जो जति लाग्नु भएको छ है, गाली गलौज यो त्यो, यसले समाजलाई कहाँ लैजान्छ होइन?
100वटा काम, 100वटा निर्णय आयो सरकारको, पढ्नुभयो कार्यसूची?
ओके ओके, कार्यसूची आएको छ, काम होइन त्यो कार्यसूची हो। अब त्यो काम कतिको सम्पादन भएर जान्छ त्यसमा ऊ हेर्नुपर्छ।
हजुर, कस्तो लाग्यो त्यो कार्यसूची चाहिँ तपाईँलाई?
त्यसमा अब धेरै कुराहरू ल्याकिङ छ, जस्तै हाम्रो सोभरेन्टीको बारेमा, हाम्रो उसको बारेमा के छ होइन, स्वाधीनताको बारेमा के छ, सबै डिपार्टमेन्टल कामहरू त्यसमा छैनन् होइन, केही प्रशासनिक कुराहरू छन्, ठुल्ठुला कुराहरू जुन म के अरे पहिलो सदनमा राख्नु पर्यो भनेर सोचिरहेको छु, ती कुराहरू एड्रेस भएको छैन, ती कुराहरू छन्। अब राम्रो पनि भन्न मिलेन, नराम्रो पनि भन्न मिलेन, ठिकै आएको छ, तर अब त्यस्ता कामहरू त आउँछन् होइन, तर त्यसलाई चाहिँ अब सम्पादनमा हामी कतिको प्रभावकारी बन्छौँ त्यो भन्ने कुरा हो है, त्यो चिज हो। त्यताबाट चाहिँ हामीले मूल्याङ्कन गर्नुपर्छ जस्तो लाग्छ लेटर।
श्रम संस्कृति पार्टीले 7वटा सिट जित्यो यो प्रतिनिधि सभाको निर्वाचनमा होइन,
हजुर, त्यति मात्रै आयो।
समानुपातिक र प्रत्यक्ष गरेर राष्ट्रिय दल बन्यो, एउटा नयाँ शक्तिको रूपमा पूर्वबाट उदायो श्रम संस्कृति पार्टी।
हजुर, हो, त्यसलाई समाजले पनि मानिदिनु पर्यो होइन।
हजुर,
अहिले जो हुनुहुन्छ नि सत्तापक्षका समर्थकहरू, ती मान्छेहरूले चाहिँ नमाने जस्तो लाग्छ कि होइन।
किनकि हिजो अघिल्लो त्यो त जनमतले जनताले म्यान्डेट दिएपछि नमान्ने त कुरै भएन।
जनताको म्यान्डेट पाएर आएको हो किन, हामी म्यान्डेट पाएर आएको हो नि त, कुदेर त्यतिकै एक्लै रहर गरेर आएको त होइन। अब जनताको जनमतलाई होइन नमान्ने गरी जुन किसिमले चाहिँ नि देखाइराख्नु भएको छ त्यसलाई त भन्नु भएन। हाम्रो कामै प्रश्न गर्ने हो, यति मात्र त के होइन, हामी त दैनिक प्रश्न गर्छौँ। एउटा काम सरकारले गर्छ भने हामी 10वटा प्रश्न गर्छौँ, 10वटा प्रश्नको उत्तर उहाँहरूले दिनुपर्छ चित्त बुझ्दो, होइन र? यो देश त एउटा मात्रै दलको, एउटा मात्रै व्यक्तिको, एउटा मात्रै नेताको, एउटा मात्रै समूह, एउटा मात्रै जाति, एउटा मात्रै क्षेत्र, एउटा मात्रै लिङ्गको त होइन, होइन?
हजुर,
त्यो सबैको के अरे तपाईँको देश हो भने सबैले विभिन्न खालका प्रश्नहरू। अब जस्तै मैले पत्रकारहरूसँग पत्रकारले सोधेको प्रश्नहरूको बियालो गरेर के अरे तपाईँको बसीवरी मजाले विस्तारमा उत्तर दिने मान्छेहरू मध्येकै एकजना म हो होइन। मैले कहिले पनि तपाईँहरूलाई यसको उत्तर दिन्न भनेको छैन नि त,
छैन, प्रश्नबाट भाग्नु भएको छैन।
भागेको छैन हो। त्यसलाई चाहिँ जवाफदेहिता भन्नुपर्छ।
जस्तो 79 सालमा चाहिँ धेरै उदाएका मधेसबाट उदाएका नागरिक उन्मुक्ति पार्टीदेखि तपाईँको जनमत पार्टीसम्म यो पटक राष्ट्र एउटा सिट पनि जित्न सकेको अवस्था नसकेको अवस्थामा यो राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीको बालेन्द्र शाहको लहरले सबैलाई चाहिँ उ गरेको अवस्थामा पनि कम्तीमा श्रम संस्कृति पार्टी चाहिँ तहस नहस बनाएको बेलामा पनि श्रम संस्कृति पार्टी चाहिँ एउटा नयाँ शक्तिका रूपमा पूर्वबाट उदायो।
तहस नहस बनाएको बेलामा भनौँ न। हो, उदायो।
यो त सत्य हो।
त्यसलाई मान्ने कि नमान्ने भने के होइन, ती मान्छेहरूले मान्ने कि नमान्ने?
यस्तो अझ तपाईँहरूले त के अरे सबै क्षेत्रमा निर्वाचन क्षेत्रमा केही न केही मत पाउनु भएको छ समानुपातिकमा।
त्यो पनि हो। जहाँ हाम्रो उम्मेदवारै थिएन त्यहाँ पनि आयो र हामीले समानुपातिक जुन 4वटा थियो त्यसलाई पनि होइन समान तरिकाले होइन जति सक्दो।
त्यो कोशीको गणित हेर्दाखेरि चाहिँ कोशीको विभिन्न निर्वाचन क्षेत्रको जहाँ तपाईँले हार्नु भएको छ, जहाँ रासोपाले हारेको छ, त्यो क्षेत्रको पनि यसो हेर्दाखेरि चाहिँ क्यालकुलेसन हेर्दाखेरि चाहिँ रासोपा र श्रम संस्कृति पार्टी मिलेको भए त्यहाँ ठुलो दलले निर्वाचनै नजित्ने अवस्था देखिन्छ कि धेरैवटा निर्वाचन क्षेत्रमा पूर्वको।
हो हो, त्यो पनि देखिन्छ।
त्यसबाट तपाईँलाई केही रियलाइजेसन भयो?
अब ठुला दल त भन्नै मिलेन नि अब अहिले त दोस्रो तेस्रो चौथोहरू भन्नुभएको छ उहाँहरू।
ए अब त साना भए, अब त साना भए, त्यति बेलाका तत्कालीन त्यसबाट तपाईँले के समीक्षा गर्नुभयो यो निर्वाचनको परिणामबाट?
त्यही हो, अब थुप्रै कुराहरू छन्।
कहाँनिर हामी चुक्यौँ भन्ने
अब यस्तो छ, चुक्ने कुराहरू भन्दा पनि यस्तो छ हौ, अब हामी त्यति बेखुसी हुने कुरा पनि छैन, हामीसँग फेरि समय नै थिएन कि।
कि तपाईँहरू खुसी नै हुनुहुन्छ परिणामबाट?
अब लगभग लगभग दर्ता गरेको 3 महिना समथिङ हुँदैछ पार्टी होइन, 3-4 महिना यस्तो।
हो, त्यो त हो, छोटो समयमै।
अब हामीले 14 दिन मात्रै थियो, फेरि फागुन 4 देखि 18 सम्म मात्रै प्रचार गर भन्ने खालको स्ट्रिक्टली त्यो रुल्स लगाइदिए होइन आयोग मार्फत, त्यसले पनि हामीलाई ह्याम्पर गर्यो, कार्यक्रम राख्न सकेनौँ, थुप्रो समस्या भयो नि, धेरै कुराहरूको अभावहरू हुँदाहुँदै पनि हामीले त्यो नै जे होस् अब भाग लियौँ। अहिले अब प्रतिपक्षीको भूमिकामा हामी रहनुपर्छ भन्ने छ के अरे, त्यही भएर हामीले प्रश्नहरू उठाइरहेको।
एआईको प्रधानमन्त्री भन्नुहुन्थ्यो बालेन शाहलाई, त्यही ग्रिन टीमा म पनि चुनाव अगाडि इन्टरभ्यू लिन गएको थिएँ, तपाईँको साथ भेटेको थिएँ। साँच्चीकै प्रधानमन्त्री हुनुभयो त।
उहाँहरूले पनि भन्नुहुन्थ्यो त्यसो त होइन, उहाँहरूले पनि भन्नुहुन्थ्यो हामीलाई, भन्नुहुन्थ्यो त, भित्ताको भित्ते फेसबुके भन्नुहुन्थ्यो।
ए के भन्नु थियो तपाईँलाई पनि? हजुर,
त्यो कुन ठुलो कुरो भयो र त्यो चुनावको बेला जसले तपाईँ र म नि चुनाव लड्यौँ एउटै पदमा भने तपाईँ मेरो बेसरी विरोध गर्नुहुन्छ, म पनि तपाईँलाई गर्छु
त्यो निर्वाचन अगाडिको त्यो बाहेक के पनि होइन।
होइन। यस्तो छ, त्यतिखेर त्यो त नियमै हो नि, खेलको नियम होइन त। खेलको नियममा चाहिँ अरूलाई हराउन खोज्छौँ हामी, अरूले हामीलाई हराउन खोज्छन्, त्यति हो।
अहिलेको मन्त्री परिषद कस्तो लागिरहेको छ? मन्त्री परिषदको टिम तपाईँलाई?
खोइ मैले चासो पनि दिएको छैन, अब खोइ कता छ के छ होइन। अब त्यो एक दुईजना चाहिँ अब को नाम थाहा छ, अरूको त थाहा पनि छैन हो। त्यत्रो धेरै मैले त्यो यो उसबाट त्यत्रो के भन्ने, अब चासो किन गरिराख्ने भन्ने जस्तो पनि लाग्छ। अब कोही न कोही छ त्यहाँ।
सरकारमा तपाईँहरूलाई अप्रोच आएन? सरकारमा आउनको लागि
त्यस्तो छैन, त्यस्तो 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 छैन, त्यस्तो छैन।
आएन? अप्रोचै आएन? डाइरेक्ट इन्डाइरेक्टली अप्रोच आएन? अब उपसभामुख भन्ने,
भए पनि हामी यस्तो छ, जनताले भनेको कुरा मान्ने हो नि त, अरूले भनेको कुरा मानेर त साध्य छैन। एउटा दलले अर्को दलको कुरा मान्नुपर्ने यो त्यो भन्ने पनि छैन, जनताले भनेको कुरा मान्दा भइहाल्छ। हामी के भन्नु हजुर?
अब उपसभामुख चाहिँ अर्को दलले पाउने सम्भावना छ, प्रतिपक्षले।
ए त्यो अब त्यो त हो त।
प्रतिपक्षमा कुन दल तपाईँहरूको दाबी छैन यसमा
अब त्यसमा पनि हामी अब यहाँ हाम्रो त्यो संसदीय उसभित्र र यहाँ पार्टीमा हामी छलफल गर्दैछौँ, त्यसमा अब हेरौँ के हुन्छ, अब हेरौँ के हुन्छ त्यस विषयमा।
उपसभामुखको विषयमा?
मैले यसै भनिनँ, अहिले छलफल गर्दैछु, मेरै मात्रै इच्छाले पनि हुँदैन।
पार्टीबिच छलफल हुँदैछ।
त्यो
तपाईँहरूले अप्रोच पनि गर्नुभएको छ, लबिङ पनि गर्नुभएको छैन।
यस्तो छ, त्यो विषयमा मैले साथीहरूलाई त्यहाँ कता के हुँदैछ है भन्ने जानकारी चाहिँ मलाई प्राप्त छ,
ए भनेपछि तपाईँहरूलाई अप्रोच चाहिँ आइरहेछ,
प्राप्त छ। त्यो के भइरहेछ होइन, त्यो अप्रोचै चाहिँ नभनिहालौँ, केही एउटा उसमा होला साथीहरू, त्यो होला सायद, होला सायद, मैले ठ्याक्कै हो नै पनि भन्दिनँ है यो विषयमा चाहिँ।
चासो जस राजसभाबाट चासो आइरहेछ। हजुर हजुर,
ल होला, खोइ के के भइरहेछ त्यहाँभित्र म सोध्दैछु, मैले सोध्दैछु।
ठ्याक्कै थाहा छैन तपाईँलाई।
थाहा छैन, म आफै म पर्सनली
जस सङ्केत तपाईँको यसो बुझ्दाखेरि इन्डाइरेक्टली अप्रोच आइरहेछ भन्ने बुझियो।
होइन, मैले भन्दैछु त, छलफल त गर्छन् नि त साथीहरूले होइन, हाम्रो माननीयज्यूहरू सांसदज्यूहरूले छलफल त गर्छन् नि त, छलफल गर्दैछन्, के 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 गर्दैछन् कोही मैले सोधेको छुइनँ।
हो हो, यो सरकारले चाहिँ के गर्नुपर्छ भन्ने लाग्छ एज अ प्रतिपक्ष? तपाईँले सरकारबाट एउटा के भन्नुहुन्छ?
सरकारले त्यही हो, सबभन्दा पहिला चाहिँ अब देशको स्वाधीनतालाई बचाउनुपर्छ होइन, विदेशी हस्तक्षेप मुक्त देश बनाउन सक्नुपर्छ। त्यो सबभन्दा ठुलो एजेन्डा हो श्रम संस्कृतिको चाहिँ होइन। र त्यो पक्षमा के अरे सरकारले आफ्नो काम अगाडि बढाउँछ भने त्यसमा हामी फेरि समर्थन गर्छौँ। देशको सम्प्रभुता हुन्छ नि, जस देश हामीले नै चलाउनु।
प्रधानमन्त्रीजीले तपाईँलाई खुब प्रेम गर्नुहुन्छ है बालेन शाहले।
त्यो तपाईँहरूले बुझेको कुरा जस्तो लाग्छ
तपाईँले अब आलोचना गरे पनि के गरे पनि तपाईँको फेसबुकमै आएर I love you लेख्नुहुन्छ।
होइन। यस्तो छ, अब त्यो उहाँले लेख्नुहुन्छ या कसले लेख्छ त्यो थाहा छैन, उहाँकै आइडीबाट लेखिन्छ या कसले के अरे कहाँबाट लेखिन्छ त्यो पनि थाहा छैन।
हजुर,
त्यो तपाईँहरूले बुझेको कुरा त्यस्तो जस्तो लाग्छ।
होइन, उहाँकै अफिसियलै आइडीबाट आउँछ नि बकैदा।
यस्तो छ, त्यो कमेन्ट लेख्ने मान्छेको हुन्छ भन्ने कुरा पनि अब थाहा छैन मलाई होइन। अब त्यो मैले त्यत्रो धेरै त्यो इम्पोर्टेन्ट कुरा जस्तो लाग्दैन त्यो चिज चाहिँ
होइन, त्यो त बालेनजी आफैले नै लेखेको, बालेनजीको अफिसियल आइडीबाटै आएको भन्ने छ।
होइन नि। यस्तो छ, त्यो त हो कि, तर त्यही त लेख्ने हात कसको होला होइन होइन, म फेरि हेर्दिनँ पनि हौ, अरूले के लेख्छ कता लेख्छ भन्ने हेर्दिनँ।
तपाईँलाई त्यहाँ पनि शङ्का?
त्यो I work my own way भन्ने जस्तो त्यस्तो भन्ने चाहिँ सुनेको छु, देखाएको छैन,
बालेनजीले I love you भनेको त देख्नुभयो होला, तपाईँकै फेसबुकमा आएको हो।
देखाएको छैन मैले त्यो त। त्यो अब यस्तो हुन्छ कि अब थुप्रो मान्छेले हाम्रो फोटो लगाएर गरिरहेको हुन्छ, अब हाम्रोमा भएको कुरा अथेन्टिक हो होइन, त्यो अब हाम्रै जस्तो फोटो लिएर अब तपाईँ जस्तै फोटो तपाईँकै फोटो राखेर अर्को आइडी खोलिदिन्छ तपाईँकै नामको होइन, अनि के के भनेर त्यो भ्रामक पनि हुन्छ कतिपय कुराहरू, त्यसमा त्यसले गर्दा त्यति धेरै अथेन्टिक कुराहरू नहुन सक्छ।
हजुर, समानुपातिको जुन तपाईँहरूको सूची थियो, जम्मा 4 सिट हुँदाखेरि पनि तपाईँहरूले त्यो गजबको समावेशिता मेन्टेन गर्नुभयो होइन, एउटा गजबको सूची बनाउनु भयो, एउटा श्रम संस्कृतिले एउटा गजबको सन्देश पनि दियो देशमा होइन।
हो दियो हजुर।
तर फेरि पार्टीभित्र चाहिँ चरम असन्तुष्टि पनि पैदा गर्यो है यसले,
यस्तो छ, पार्टीभित्र महत्त्वाकांक्षाहरू हुन्छ होइन, हरेक मान्छे त्यागको भावना ल्याएको हुँदैन, कतिलाई चाहिँ मैले केही गर्नुपर्छ भन्ने एउटा व्यक्तिगत स्वार्थ त भन्दिनँ, जे होस् राजनीतिक स्वार्थ भन्छु म त्यसलाई, राजनीतिक स्वार्थकै कारणले नेतृत्व लिन खोजेको, प्रतिनिधित्व जनाउन खोजेको भन्छु, त्यसलाई मैले के अरे अस्वाभाविकता लिँदिनँ।
त्यस्तो पनि सुनिन्छ।
तर व्यवस्थापन हामी गर्छौँ, गर्न सक्छौँ, म गलत निर्णय गर्दिनँ जस्तो लाग्छ।
खटेकैहरूले पनि मन दुखायो होला नि त्यो फरक।
दुखायो त अब मन दुखाउने भन्ने कुराहरू थुप्रै हुन्छ नि होइन। त्यसले गर्दाखेरि अब मन त दुख्या थिए त्यहाँ, अब देख्नु पनि भयो, अब दुखेको थिएन भन्नु कसरी भन्नु, प्रकट भइहाल्यो होइन।
मिलेन, प्रकट भइहाल्यो,
जोगाउँदा जोगाउँदै पनि पोखिहाल्यो है,
पुगिहाल्यो।
छचल्केर हाँस्दै हुनुहुन्छ उहाँ पनि होइन, त्यो पोखिएकै हो, तर पछि गएर सम्हालेँ मैले।
हजुर,
त्यसले गर्दा त्यो दबाबले मैले गलत निर्णय गर्नुपर्छ भन्ने चाहिँ मलाई लागेन।
त्यो त यो पार्टी सङ्गठनमा यो यस्तो खालको समस्याहरू त व्यापक आउँछ नि त, भर्खर नयाँ हुन्छ, यो त थोरै समय भइरहेछ अहिले स्थापनाको।
गाह्रो छ, गाह्रो छ। दुईजना चारजना हो त, चारजना मान्छे भेला गर्ने बित्तिकै चारवटा कुरा आउँछ नि त्यो त। अनि त्यो कुराहरूमध्ये चारैतिर फर्केको मान्छेहरूलाई एक ठाउँमा ल्याउनु त त्यो त गाह्रै पर्छ नि। अनि अब यो पार्टी भन्ने कुरा त झन् धेरै अब समस्या नै परिहाल्छ।
कति पुगिसक्यो सङ्गठनका सदस्य?
थुप्रै नै छन्, अब ठ्याक्कै गनेको छुइनँ, त्यो
ठ्याक्कै पार्टी सदस्य कति पुग्यो भन्नु
विभागलाई सोध्छु म अब त्यहाँनिर।
विभागलाई हाराहारी यति हाराहारी भन्ने छ?
त्यस्तो त छैन, थुप्रै नै छौँ हामी अहिले। कस्तो भने यो विस्तारको क्रममा छौँ र हामीप्रतिको एउटा जनचासो र लहर पनि छ, किनभने हाम्रो यो विभिन्न खालको अभियानहरू छन् कि ती अभियान मार्फत हामी गर्छौँ।
हजुर,
हामी सोल्ली काठमाडौँमा मात्रै केन्द्रित भएर खालि राजनीतिको मात्रै कुरा गर्ने मान्छे नै होइन। त्यसले गर्दाखेरि अब अभियानहरूमा अभियानहरू र अभियान मार्फत हामी कहाँ जोडिँदै आउनु भएको छ त्यो छ।
तपाईँलाई यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ सरलाई पनि ल, thank you, खुसी लाग्यो अत्यन्तै।